तपाईँको प्रश्नको जवाब सायद त्यही माग्छ होला। उहाँ झिमरुक बहुमुखी क्याम्पस प्युठानमा हुनुहुन्छ। उहाँले पढाइ उत्पादनसँग जोडिएको हुनुपर्छ भनेको सुनिन्छ, तर व्यवहारमा किन देखिँदैन? त्यो नीति कार्यक्रम र बजेटले जोड्यो त उत्पादनलाई बजारसँग, उत्पादनलाई पढाइलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग।
मैले भनिहालेँ, कृषिमा प्राथमिकता दिने, उत्पादन उत्पादकत्व वृद्धिसँग सरकारका काम कारबाहीहरू जोड्ने कुराको प्रयास अगाडि बढाउँदै गर्दा म भन्छु, शिक्षा क्षेत्रमा जसरी मैले अघि भने मेरिटोक्रेसी अगाडि बढाउन खोज्दा हटाइएको छ, कृषिमा सुधार र रोजगारीसँग जोड्ने कुरा गर्दा हटाइएको छ। त्यसकारण पनि मेरो कुरा के हो भने हामी लगातार सङ्घर्ष नगरिकन, लगातार आन्दोलन नगरिकन यी कुराहरू जसरी जानुपर्ने गइराखेका छैनन् भन्ने मेरो भनाइ छ। यो प्रश्न सोध्ने विद्यार्थी साथीहरूलाई म इमान्दारिता साथ भन्न चाहन्छु, हामी सबैको सामूहिक प्रयासले मात्रै यी समस्याहरूको समाधान सम्भव छ।
अरू केही प्रश्नहरू राजु परासिनीले वालिङ क्याम्पसबाट सोध्नु भएको छ। यो प्रश्नको जवाब सटिकमा छोटोमा दिइहाल्नु भयो भने हामी अर्को प्रश्नमा जाउँला। उहाँले सोध्नु भएको छ, हामी विद्यार्थीलाई राजनीति गर्नु राम्रो हो कि नराम्रो? हामी विद्यार्थीले राजनीति गर्नु राम्रो हो कि नराम्रो? तपाईँ के सोच्नुहुन्छ? अब मैले थपेँ विद्यार्थी सँगसँगै शिक्षक पनि, कर्मचारी पनि।
अब यो विद्यार्थी, शिक्षक, बुद्धिजीवी, प्राध्यापक सबै यो देशका जिम्मेवार नागरिक हुन्। देशको राजनीतिक स्थिति के कस्तो भइराखेको छ र हाम्रो भविष्य, विद्यार्थीको भविष्य, देशकै भविष्य के हुँदैछ भनेर सोच्ने जिम्मेवारी सचेत र जिम्मेवार नागरिकको जहिले पनि हुन्छ। विद्यार्थी भोलिको कर्णधार, देश निर्माणको आधार हुनुको नाताले मेरो विचारमा यो प्रश्न सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। देशमा समाजवाद कायम भयो, विभेद रहेन, विकासले गति लियो भने हामीले एक ढङ्गले सोच्न सकिन्छ। तर भ्रष्टाचार व्याप्त छ, कुशासन छ, चारैतिर अराजकता छ भने विद्यार्थीले राजनीतिमा पनि चासो लिनै पर्छ। नलियो भने पनि लिन्छन्, नलियो भने झन् बिग्रिन्छ भन्ने मेरो।
शिक्षकले, कर्मचारीले चाहिँ,
शिक्षकले पनि हामीले अहिले पनि शिक्षक विधेयकमा ट्रेड युनियनको अधिकार शिक्षकलाई दिनुपर्छ भनेका छौँ र राखेका छौँ। ट्रेड युनियनको अधिकारको प्रयोग गर्दा शिक्षकले त्यो हदसम्म उनीहरूले पनि देशको परिस्थितिबारे चासो लिन्छन् नै।
कर्मचारीले,
कर्मचारीको पनि हामीले चाहिँ एउटा निश्चित तहसम्म, अधिकृत तहसम्म उनीहरू ट्रेड युनियनमा आबद्ध हुन पाउने, देशको परिस्थितिबारे आफ्नो कुरा भन्न पाउने अधिकार संविधानले पनि कानुनले पनि दिएको छ।
विद्यार्थीले राजनीति गर्ने उहाँहरू सहमत हुनुहुन्छ, उहाँहरू तयार पनि हुनुहुन्छ। शिक्षकले राजनीति गर्ने, कर्मचारीले राजनीति गर्नुन्जेल त अनि यो राजनीतिक भागभण्डा त चलिरहने भयो। संसदमा निजामती विधेयकमा जे भयो त्यो भनेको त कर्मचारीको राजनीति नै हो नि, होइन?
कर्मचारीहरू, शिक्षकहरू आफ्नो प्रोफेसन, आफ्नो पेसामा बाधा नपुग्ने गरी शिक्षकहरूको हक हितको निम्ति या कर्मचारीको हक हितको निम्ति बोल्छन् भने त्यो पाउँछन् भनेको ट्रेड युनियन अधिकारले। तर उनीहरूले शिक्षाको आफ्नो जिम्मेवारी पुरा नगरिकन राजनीति गर भनेको होइन।
संसदको
कर्मचारीहरूले ट्रेड युनियन पाउँछन् भन्नुको तात्पर्य कर्मचारीले आफ्नो जिम्मेवारी छोडेर राजनीति गर भनेको होइन। जिम्मेवारी पुरा गरेर त्यसभित्र रहेर कर्मचारीको हक हितको निम्ति आवाज उठाउन पाउँछन् भनेको।
यो एउटा न्यारेटिभ अहिले बन्दैछ। हाम्रा विद्यालयहरू, हाम्रो विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै भए भन्ने खालको, या अब त्रिभुवन विश्वविद्यालय प्लस टू सकिसकेपछि त्रिभुवन विश्वविद्यालय होइन कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जानुपर्छ भन्ने खालको न्यारेटिभ त्यो कसरी बनिराखेको छ? धेरै विद्यार्थीहरूले त्यसमा चासो राख्नु भएको छ। यो प्रश्न धेरैको छ, किन त्यस्तो भयो?
यो प्रश्नको मलाई लाग्छ उत्तर धेरैचोटि भइसक्यो आजै हाम्रो।
तर यही प्रश्नको यो साथीहरूले जुन प्रश्न सोध्नु त्यसमा चाहिँ
यही प्रश्न विद्यार्थीले पटक पटक सोध्नु, मैले पटक पटक उत्तर दिने कुरा एउटै छ।
एउटै
कुरा बुझ्नुभयो, त्यहाँ अर्को नयाँ हुँदैन।
हो।
हामीले रोजगारी सृष्टि गर्ने शिक्षा नीतिको विकास गर्न पर्यो। हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्ने शिक्षा नीतिको विकास गर्न पर्यो र हामीले देशभित्रै उच्च शिक्षा हासिल गर्ने, गुणस्तरीय शिक्षा हासिल गर्ने वातावरण बनाउन पर्यो। मलाई लाग्छ, राज्यले एकचोटि आँट गर्ने हो भने र जसरी कतिपय देशहरूमा बजेटको 20% सम्म शिक्षामा लगानी गर्ने गरेका छन्,
तपाईँहरूले पनि घोषणापत्रमा लेख्नुभएको कुरा,
हामीले घोषणापत्रमा लेखेका पनि छौँ। हामीले त्यो लगानी गर्ने हो भने नेपाली विद्यार्थी विदेशमा जाने होइन। मलाई लाग्छ विदेशका विद्यार्थी नेपाल जस्तो सुन्दर देशमा धेरै विद्यार्थी पढ्न आउने वातावरण बनाउन सकिन्छ भन्ने मेरो विश्वास छ।
तर प्राविधिक शिक्षा दिने भनेर सञ्चालन भइरहेको सिटिइभिटी अन्तर्गतका शिक्षालयहरू बन्द हुने अवस्थामा छन्। कारण हिजो भर्खर कान्तिपुर टेलिभिजनमा प्रसारित एउटा रिपोर्टले के भन्छ भने भर्ना जति हुनुपर्ने हो, सिट जति छ त्यसको 19% मात्रै आवेदन परेको छ। प्राविधिक शिक्षाको पनि यो हालत छ।
यो आम रूपमा राज्यको सुशासन विरोधी, शिक्षामा सुधार गर्ने कमिटमेन्ट, इच्छा शक्तिको कमी र त्यसमा लगानी गर्नको लागि उदार मनको कमीका कारण भएको।
तर अर्कोतर्फ हेर्दाखेरि प्लस टूको रिजल्ट हेर्दाखेरि चाहिँ बढेको छ पास पर्सेन्टेज 61.17% हो कि कति, अनि उता एसईईको पास पर्सेन्टेज ग्रेडेड भएका पर्सेन्टेजको पनि सङ्ख्या यसपटक राम्रै भयो भनेर भएको बढाइ छ।
तपाईँले भने जस्तो हामीले
यसलाई चाहिँ कसरी हेर्ने त? दुईटा त फरक कुरा भयो।
यो दुईटा अलिअलि कन्ट्रोभर्सियल छ, तर पनि जहाँ जति प्रगति भएको छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, जहाँ कमी छन् त्यसलाई सच्याउन बल गर्नुपर्छ।
म साथीहरूको प्रश्न पढ्छु एकपटक। धेरै प्रश्न छन्, आधी घन्टा भयो भन्न, अहिले आधी घन्टाभन्दा अलि ज्यादा भयो होइन?
यहाँ विद्यार्थीको सङ्ख्या घटेको देखेँ क्या मैले।
हो, यो जसरी नेताहरूको प्रश्न नेताहरूको जवाब सुन्दा सुन्दै कहिलेकाहीँ मैलाई पनि अल्छी लाग्छ, उहाँलाई पनि त्यस्तै भयो होला। म प्रश्नमै जाउँ खैर, मूल प्रश्नहरू बाँकी नै छन्। सानवी सन्दीप बस्यालले कक्षा कोठामा पढाउने शिक्षक निराश छन्, उनीहरूको हालत किन यति कमजोर भनेर सोध्नु भएको छ पर्वतबाट। पद्मन कन्या क्याम्पसमा पढ्ने सानवी देउजाले हामीलाई विदेश पढ्न जानु ठुलो सपना हुन्छ, नेपालकै राम्रो शिक्षा दिन सकिन्न भन्नुभएको छ। रामचन्द्र गजुरेलले नुवाकोटबाट शिक्षा सबैका लागि समान किन छैन, धनी र गरिब बीचको फरक हटाउन के गर्न सकिन्न भन्नुभएको छ। सुप्रेरणा किसान गण्डकी प्रदेशबाट अबको शिक्षा कस्तो हुनुपर्छ तपाईँको नजरमा मोडल के हो भन्नुभएको छ। मकवानपुरबाट सागर पौडेलले हामीलाई पाठ्यपुस्तकमा काम सिकाउने कुरा किन छैन भनेर सोध्नु भएको छ। यसको जवाफहरू मोटामोटी आइसकेको छ, उहाँहरूलाई मेन्सन गर्नुपर्छ भन्ने हिसाबले मैले प्रश्नहरू दिइराखेको छु। सुशान्त अधिकारीले थापाथलीबाट हामी अहिले शिक्षा प्रणालीबाट सन्तुष्ट छैनौँ, तपाईँबाट सुधार हुनुपर्छ, के सुधार गर्न चाहनुहुन्छ भन्नुभएको छ। कैलालीबाट हरिश भट्टले शिक्षा क्रान्ति ल्याउने हतियार हो भने तपाईँको पार्टीले त्यसलाई किन कमजोर बनायो भन्नुभएको छ। सर्लाहीबाट करुणा कार्कीले कमरेड तपाईँको नेतृत्वमा शिक्षामा गरिएका केही मुख्य सुधारहरू कुन कुन हुन् भन्नुभएको छ। तपाईँहरूले मेन्सन गरिसक्नु भएको छ यो कुरा। सङ्गम लामाले रत्नराज्य लक्ष्मी क्याम्पसबाट अनेरा सुवीर क्रान्तिकारीले विद्यार्थी हक अधिकारका लागि गरिरहेको सङ्घर्षलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर सोध्नु भएको छ। सायद यो प्रश्नको जवाब चाहिँ उहाँहरूले सुन्न चाहेको छ। छोटो।
को के अरे कुन चाहिँ?
अनेरा सुवीर क्रान्तिकारीले विद्यार्थी हक अधिकारका लागि गरिरहेको सङ्घर्षलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले अनेरा क्रान्तिकारी नेपालका वामपन्थी र प्रगतिशील विद्यार्थीहरूको प्रतिनिधि सङ्गठनको रूपमा मान्छु र शिक्षामा सुधारको निम्ति पनि, विद्यार्थीहरूको हक हितका निम्ति पनि इमान्दारी र निष्ठाका साथ सङ्घर्ष गर्ने सङ्गठन अनेरा क्रान्तिकारी हो। र यसले पछिल्लो समयमा सम्पूर्ण विश्वविद्यालय क्याम्पसहरूमा र सबैतिर निजी र सार्वजनिक दुवै क्षेत्रमा जुन प्रगति गरेको छ त्यो निकै उत्साहप्रद छ। म अझ ठुल्ठुला सफलताको निम्ति अनेरा क्रान्तिकारीलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
अध्यक्षज्यू, ताजा क्याम्पसबाट प्रवीण मल्लले आगामी दिनमा विद्यार्थीको गुणस्तरीय शिक्षाका लागि तपाईँको पार्टीले थप कदम के चाल्नेछ सोध्नु भएको छ। विशाल भण्डारीले हुम्लाबाट विपन्न वर्गका विद्यार्थीलाई उच्च शिक्षा दिलाउन तपाईँको पार्टीको नीति के छ भन्नुभएको छ। सपना केसीले नेपाल ल क्याम्पसबाट शिक्षा प्रणालीलाई रोजगारमुखी बनाउन तपाईँको विचार र योजना के के छन्? करिब करिब समान प्रश्न छन्, तर एउटा प्रश्न कतै आयो भने म मेन्सन गरौँला। पार्टीले विपन्न वर्गका अझै दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई स्कलरसिप दिने, छात्रवृत्ति दिने कुनै त्यस्तो पार्टीले कार्यक्रम बनाउन सक्दैन भन्ने कसैले सोध्नु भएको छ। त्यसो भयो भने विपन्न वर्गका विद्यार्थीहरूलाई पहुँच बढ्छ कि? यो विशाल भण्डारी हुम्ला, विशाल भण्डारी हुम्ला उहाँले सोध्नु भएको छ, विपन्न वर्गका विद्यार्थीका लागि पार्टीले नै कुनै कार्यक्रम ल्याउन सक्दैन ताकि उसले उच्च शिक्षा हासिल गर्न सकोस्।
पार्टीले नीति बनाउन त पहल लिनै पर्छ, लिइराखिएको पनि छ, तर त्यसको निम्ति आवश्यक पर्ने लगानीको व्यवस्था राज्यले नै गर्नुपर्छ। त्यो पार्टीले लगानीको व्यवस्था गर्ने कुरा होइन। पार्टीले नीति निर्माणमा र त्यो दिशामा राज्यलाई घचघच्याउने र ध्यानाकर्षण गर्नु त गर्नु नै पर्छ, तर जिम्मा राज्यले नै लिनुपर्छ।
पार्टीमा लागेर पार्टीमा लामो समय सङ्घर्ष गरेका, बलिदानी गरेका ती परिवारका छोराछोरीलाई पनि त्यसै गरी नै हो।
अब सबैलाई त पार्टीले सक्ने कुरा हुँदैन, तर एउटा कुरा त्यस्ता विपन्न विद्यार्थीहरू, दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्न पार्टीले पहल गर्न सक्छ, गरी पनि राखेको छ। त्यस्ता विद्यार्थीहरूलाई हाम्रा मित्र राष्ट्रहरूले जो कोटा दिएको हुन्छ नेपाली विद्यार्थीहरूको निम्ति त्यहाँ पठाउन सकिन्छ। पार्टीले पठाइ पनि राखेको छ।
सिफारिसका आधारमा।
सिफारिसको आधारमा सयौँ सयौँ विद्यार्थीहरू डाक्टर, इन्जिनियर भएर विभिन्न विषयका विज्ञ भएर आइ पनि राखेका छ। तर आम रूपमा दुर्गम क्षेत्रका विद्यार्थी र विपन्नलाई पार्टीले नै पढाउने व्यवस्था गर्न सकिँदैन र त्यो उचित पनि हुँदैन।
शिक्षा क्षेत्रमा सुधारका लागि सरकारले अघि सारेका सकारात्मक कदमहरू के के छन्? रिया धामीले पद्मकन्या क्याम्पसबाट सोध्नु भएको छ। सरकारी विद्यालयको गुणस्तर निजी विद्यालय सरह बनाउने लक्ष्य प्राप्त कसरी गर्न सकिन्छ? सदीक्षा शेषवाल त्रिसत्र क्याम्पसबाट सोध्नुहुन्छ। अमृत क्याम्पस काठमाडौँबाट रितिका अधिकारी सोध्नुहुन्छ, शिक्षित युवाहरूलाई रोजगारीमा जोड्नका लागि के प्रभावकारी योजना छन्? समीर अधिकारी शङ्करदेव क्याम्पसबाट वर्तमानमा अमिराज सूर्य क्रान्तिकारीले विद्यार्थीको हक अधिकारका लागि गरिरहेका प्रयासहरू के छन्? यो दोहोरियो। सुशीला न्यौपानेले दाङबाट विद्यार्थी आन्दोलनलाई रचनात्मक र जिम्मेवार बनाउने उपाय के हुन् भन्नुभएको छ। तीर्थराज शाहीले कोटेश्वर बहुमुखी क्याम्पसबाट नयाँ पुस्तालाई नेतृत्वमा सहभागी गराउने प्रेरणादायी उपायहरू के हुन सक्छन् भन्नुभएको छ। सरस्वती क्याम्पसबाट नारायण खनालले तपाईँको विद्यार्थी जीवनका सिकाइहरूको आजको नेतृत्वमा कस्तो योगदान पुर्यायो, तपाईँको विद्यार्थी जीवनका सिकाइहरूले आजको नेतृत्वमा कस्तो योगदान पुर्यायो भनेर सोध्नु भएको छ। प्रत्यक्षा तिवारीले ललित कला क्याम्पसबाट शिक्षा सामाजिक समानताको मेरुदण्ड हो भनेछ, तर आज नेपालमा शिक्षा सामाजिक विभाजनको साधन जस्तो देखिन्छ। तपाईँको नेतृत्वले यो विडम्बनालाई किन परिवर्तन गर्न सकेन? सोनिया धामीले पद्मकन्या क्याम्पसबाट नेपालको वर्तमान शिक्षा प्रणालीलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर सोध्नु भएको छ। सरोज खड्काले शिक्षामा समान पहुँच सुनिश्चित गर्न सरकारको मुख्य प्राथमिकता के हुनुपर्छ भन्ने तपाईँ सोच्नुहुन्छ भन्नुभएको छ। डोमा राईले त्रियुगा क्याम्पस उदयपुरबाट सरकारी विद्यालयहरू सुधार गर्नका लागि तपाईँको नेतृत्वमा के ठोस कदम चालिएको छ भन्नुभएको छ। हेमन्त पौडेलले ताप्लेजुङबाट साक्षरताको स्तर बढाउनको लागि के रणनीति अप्नाउनु भएको छ भन्नुभएको छ। स्याङ्जाबाट करुणा पाण्डेले देशभित्र उच्च शिक्षा गुणस्तरीय बनाउन तपाईँको दृष्टिकोण के छ भनेर सोध्नु भएको छ। सुशान्त आचार्यले नवजागृत क्याम्पस पर्वतबाट तपाईँले नेतृत्व गरेको सशस्त्र सङ्घर्ष 10 वर्ष युद्धपछि देशले कुन ठुला उपलब्धिहरू हासिल गरेको छ भन्ने तपाईँको ठोस मूल्याङ्कन के हो भनेर सोध्नु भएको छ। प्रवीण झाले बाह्रबाट गणतन्त्र स्थापना भएपछि जनताको जीवनस्तरमा सुधार आएको ठोस प्रमाण के छन् भनेर सोध्नु भएको छ। नवीन शर्माले धरानबाट।